म आम दर्शक तथा श्रोताहरूलाई प्रष्टै के पार्न चाहन्छु भने यो सामाजिक सञ्जालमा आएको चित्रदेखि यहाँहरू धेरै डराउनु भएको छ, आत्तिनु पनि भएको छ। कहिले हामीलाई पनि यस्तै हुने हो कि यही हो कि भन्ने खालको देखिन्छ। तर त्यो यो के हो भन्नुहुन्छ भनेदेखि सामाजिक सञ्जालमा जो तपाईँहरू चाहिँ काँडा जस्तो उम्रिएको, अलिकति डरलाग्दो खालको उद्योग लाग्दो जो चित्र देखिन्छ नि, त्यो वास्तवमा त्यो हाम्रो मान्छेको शरीरमा त्यसले प्रभाव पारेको चाहिँ त्यो होइन। एक प्रकारको साधारणतया हामीलाई सधैँ जसो जो रुगाखोकी लाग्छ, राइनो भाइरसहरूले, कोक्साकी भाइरसहरूले जुन प्रकारको रुगाखोकीहरूको चाहिँ लक्षण देखाउँछ, वो ठ्याक्कै त्यही खालको लक्षणहरू यसमा देखिन्छ। यसमा कुनै पृथक खालको भिन्नै खालको लक्षण देखिँदैन। अलिकति हामीलाई चाहिँ समस्या भएकै यहाँनिर हो, किनभने यो एक प्रकारको आरएनए भाइरस हो। आरएनए ग्रुपको भाइरसले देखाउनु पर्ने सम्पूर्ण कुराहरू चाहिँ लक्षणहरू यसले देखाउँछ। जस्तै त्यसमा चाहिँ हामीले सम्झिनुपर्ने कुराहरू भनेको अलिकति तपाईहरूलाई ज्वरो आयो भने त्यो ज्वरोसँगै हजुरहरूको चाहिने नाक बन्द हुने अथवा तपाईँको रनिङ नोज भन्छौँ, नाकबाट सिगान बग्ने, अनि अलिकति घाँटी खसखस खसखस गर्ने, घाँटी चिलाउने, अनि बिस्तारै बिस्तारै तपाईँको चाहिने शरीर झुम्म हुने, जाँगर पनि नलाग्ने र अलिकति शरीर दुख्न थाल्ने, छातीमा अलिकति कसिलो कसिलो महसुस हुने, चेस्ट टाइटनेस होइन, कसिलो महसुस हुने र बिस्तारै ज्वरो बढ्दै जाने, यस्तो खालको लक्षणहरू जुन साधारण रुगाखोकीमा लक्षण देखिन्छ, यसमा पनि हुबहु देखिने लक्षण त त्यही नै हो।
त्यसपछि यस्तो लक्षण देखियो भनेपछि हामीले के कस्तो उपाय अपनाउन सकिन्छ जस्तो जानकारी दिनुहोस् न।
अब सबभन्दा यसको पहिलो उपचार भनेको नै हामी आम नागरिकहरू, आम मान्छेहरू यो बारेमा हामी सचेत र सजग हुनुपर्दछ। अहिलेसम्म हामी भ्रममा के पर्नु हुँदैन भने जो भाइरल डिजिजहरू हो, भाइरसजन्य रोगहरू हुन्, यो रोगहरूको औषधि पत्ता लागिसकेको अवस्था छैन। र अब भाइरसजन्य रोगहरू साधारण खालका हुन्छन्, तिनीहरू आउँछन् र जो मौसमी रुगाखोकी टाइपले आउँछन् र तिनीहरू जान्छन्। र मलाई लाग्छ अब यो भाइरसजन्य रुगाखोकी तपाईँ हामीलाई दिनौँ दिन भइराखेकै कुराहरू हो। अलिकति अहिले अब भिन्नै टाइपले आएर चाहिँ नि यसले ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरूको जिउज्यान लिएकोले अलिकति यहाँनिर शङ्का उत्पन्न भएको हो, के हो कसो हो भनेर चासो गएको हो। नत्र स्वाभाविक रूपमा भाइरल डिजिजबाट भनौँ, यो रुगाखोकीबाट विश्वभरि, हाम्रो नेपालमै भनौँ, संसारभरि मान्छेहरू मरि नै राखेका हुन्छन्। अलिकति यसले महामारीको रूप लिएको हुनाले अलिकति हामी सबैको चिन्ता चासो गएको हो। त्यसकारण हामी सबैले के बुझ्नुपर्छ भने पहिलो कुरो भाइरल डिजिजको अहिलेसम्म उपचार पत्ता लागेको छैन। त्यसको उपचारै भनेको पहिलो कुरा हामीले रोगको त्यो माध्यमबाट जो रोग सर्ने माध्यमहरू छन् त्यो रोग सर्ने माध्यमहरूलाई हामीले ब्रेक गर्न सक्नुपर्दछ। त्यो माध्यमहरूबाट हामी टाढै बस्नुपर्दछ। जस्तै prevention is better than cure भन्छ, उपचार गर्नुभन्दा पहिला रोग लाग्न नै नदिनु चाहिने बेस हो नि त, होइन हो। त्यसैले आम जनचेतना जगाउने, अब हामीहरू पनि यो आम रूपमा जनचेतना जगाउन लागेका छौँ। जनचेतना जगाइसकेपछि सर्वप्रथम रोगीको छेउमा जानु हुँदैन। पहिलो कुरा रोगीको छेउमा नजाने। अब रोगीले हातछिउ गर्दाखेरि पनि अब सकभर आफ्नो हातले तपाईँको चाहिने, यो म साधारण रुगाखोकीको कुरा गर्दैछु है, साधारण रुगाखोकीमा पनि यो लिने पर्ने मेजर्सहरू हुन् के सकिन्छ मास्कको प्रयोग गर्ने, मास्क लगाउने, फेस मास्क लगाउने। फेस मास्क पनि छैन, अलिकति आपतकालीन अवस्था छ, फेस मास्क छैन भने पनि सिधै हातछिउ नगरिदिने, हातले मुख छोपेर अथवा मान्छेहरूको उल्टोतिर फर्किएर चाहिँ हातछिउ गर्ने गर्नु पर्यो एक। अर्को कुरो फेस मास्कको व्यापक प्रयोग गर्नु पर्यो है। तर पहिल्यै चाहिने रोग आउला कि भन्ने डरले होइन कि त्यस्तो महामारी फैलिसकेको खण्डमा फेस मास्कको प्रयोग गर्नु पर्यो। तर फेरि चाहिने अब रोग कहिले हो कहिले हो आउने, आजबाट फेस मास्क लगाउँछु भनेर चाहिने त्यो त्यति धेरै गर्नु पनि जरुरी छैन। अनि अर्को कुरो खाना खाँदाखेरि मजाले साबुन पानीले हात धोएर खाना खानु पर्यो। पानीहरू छ भने उमालेर पानीहरू खानु पर्यो। अनि त्यसपछि चाहिँ अर्को कुरो रोगीको संसर्गमा सकभर जाँदै नजाने, सकभर भन्दा पनि जाँदै नजाने। अनि अर्को कुरो भनेको अब अहिले हाम्रो अभिवादन गर्ने शैलीहरूमा विभिन्न परिवर्तनहरू आएको छ। अब पहिले पहिले अब नमस्कार गर्ने, हातमै ढोक गर्ने भन्ने, हातमै ढोक गर्ने चलन थियो। अब अलिकति यो रोगले अलिकति महामारीको लक्षण देखाइसकेपछि अब अहिले के छ भने यो रोग वास्तवमा ड्रपलेट इन्फेक्सन, सास फेर्दाखेरि सासबाट, हावाबाट र हाच्छिउँ गर्दाखेरि, खोक्दाखेरि सर्छ भन्ने स्पष्ट भएर आइसकेको छ यो कुराहरू। त्यसो भएको खण्डमा यसले चाहिने शरीरका चाहिने भनौँ न शरीरले उत्पादन गर्ने रसहरूबाट पनि सर्छ भन्ने कुराहरू आइसकेको छ। त्यसैले चाहिँ नि यो रोगबाट बाँच्नको निमित्त हामीले त्यो पुरानो चलनअनुसार हातमा ढोक गर्ने, हात मिलाउने यो कुराहरू पनि गर्नु भएन। यो कुराहरू पनि नगर्ने, टाढैबाट नमस्ते भन्ने, अभिवादन गर्ने र हात मिलाउने, हातमा ढोक गर्ने यस्तो पनि नगरौँ भन्न चाहन्छु। र अर्को कुरो, यो रोगबाट बच्ने अर्को महत्त्वपूर्ण कुरो भनेको के हो भने हामी साधारण रुगाखोकीको चपेटामा त सधैँ परेकै छौँ र साधारण रुगाखोकी लाग्यो भने पनि अलिकति सम्झिने, सोच्ने, कतै चाहिँ म कुन ठाउँमा गएको थिएँ, कहिले सहरतिर गएको थिएँ कि सहरतिर पनि कसैसँग चाहिँ त्यस्ता शङ्कास्पद मान्छेहरूसँग सम्पर्क भएको थियो, भेटघाट भएको थियो कि, यस्ताहरू कुराहरू सम्झिने र यदि आफूलाई अलिकति भनौँ न शङ्कास्पद रूपमा लिइसकेपछि यो लक्षणहरू पनि देखिएको हो कि भनेर छिट्टै नजिकको स्वास्थ्य चौकीमा, नजिकको अस्पतालमा दक्ष स्वास्थ्यकर्मी कहाँ गएर चाहिने उपचार गराउने। अब ठ्याक्कै फेरि कुरो आउँछ, यो रोगको उपचारै हुँदैन, फेरि किन जाने भन्ने कुरो आउला। स्वास्थ्यकर्मीहरूले धेरै कुराको आज बढी कुराहरूको ज्ञानहरू दिनुहुन्छ र ठ्याक्कै यो रोगलाई मार्ने कीटाणु यो रोगको कीटाणुलाई मार्ने औषधि नबने तापनि यो रोगले ल्याउने जटिलताहरूको उपचार गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ। जस्तै ज्वरो आएको छ भने यहाँले सिटामल खानुहोस्, उमालेर पानी प्रयोग गर्नुहोस्, प्रोटिन भएको चिजहरू राम्रोसँग खानुहोस्, अन्डा, माछा मासुदेखि लिएर गेडागुडी, फलफुल राम्रोसँग खानुहोस्, आफ्नो शरीरको इम्युनिटी पावरलाई पनि बढाउनुहोस्।
हजुर, यति भनिसकेपछि धेरै दर्शक श्रोता साथीहरूको मनमा रहेको त्यो कौतूहलता, त्यो जिज्ञासा मेटियो होला जस्तो लागेको छ। हामीले सामाजिक सञ्जालहरूमा देखेका थियौँ, हामीलाई पनि धेरै दर्शक श्रोता साथीहरूले कमेन्ट गर्नुभएको थियो, जस्तो त्यस्तो अप्ठ्यारो महसुस हुन्छ अरे भन्ने जुन खालको भरम फैलाइएको थियो सामाजिक सञ्जालमा, यो यथार्थमा यो सत्यता होइन भन्ने कुरा हामीले हेल्थ असिस्टेन्टको मुखबाटै नै सुनिसकेका छौँ। हामी अर्को कुरा के राख्न चाहन्छौँ भने नेपालको परिवेशमा यस्तो महामारीको रूप नल्याओस् त्यो हामी कामना गर्न चाहन्छौँ, किनकि हामी सबै नेपालीहरू सचेत भयौँ, सजग भयौँ भने त्यसैले हामीले नेपाल सरकारले यसलाई रोकथाम गर्नको लागि पूर्व तयारी गरेकै होला, त्यो आफ्नो ठाउँमा छ। हामीले सामान्य रूपमा अहिले हेर्ने हो भने तपाईँ पनि एउटा सरकारको काम गरिरहेको कर्मचारी हो, तपाईँले यस्तो कुरा राख्नु भएको छ कि छैन, यस्तो रोगहरू फैलिरहेको छ, हामीले पनि केही जनचेतनामूलक कार्यक्रम गरौँ है भन्ने कुरा केही अगाडि सार्नु भएको छ कि छैन, छोटो जानकारी दिनुहोस् न।
अब म ठ्याक्कै यही विषयलाई लिएर हामी सरकारवालाहरू पक्षहरूको बिचको तयारी छलफल त भएको छैन। अब तर अब अनौपचारिक रूपमा अब यस्तो यस्तो छिमेकी देशहरूमा यस्तो यस्तो घटनाहरू घटिरहेका छ, यस्तो यस्तो प्रकोपहरू आइसक्यो, हामी के गर्ने, कसो गर्ने, कसरी चाहिने नागरिकहरूलाई सुसूचित गर्ने, कसरी जनचेतना प्रवाह गर्ने, कसरी चाहिँ आम नागरिकहरूको स्वास्थ्यप्रति सरकार जिम्मेवार हुने भन्ने कुरामा चाहिँ हामीले अनौपचारिक ढङ्गले सम्पूर्ण काम कुराहरू थालिसकेका छौँ। हाम्रो संयन्त्रबाट पनि जनताहरूलाई चाहिँ नि यो बारेमा चाहिँ सचेत गराउनलाई स्वास्थ्य संस्थाबाट पनि स्वास्थ्य शिक्षाहरू प्रदान गर्ने, सरकारको तर्फबाट पनि विभिन्न पोस्टर पम्पलेटदेखि लिएर सञ्चार माध्यमहरूमा यसको एडभोकेसी भनौँ न, अब जनचेतनामूलक कुराहरू चाहिँ प्रचार प्रसार गर्ने, विद्यालयहरूमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यसको बारेमा, यसको कारण असर प्रभावको बारेमा राम्रोसँग जानकारी गराउने र आम जनताहरूलाई जनसमुदायमा पनि यो चेतनामूलक कार्यक्रमहरू लैजाने, कसरी प्रतिरोध गर्ने भन्ने विषयमा हामी चाहिँ निकट भविष्यमै कुनै योजना बनाएर अब हेरौँ अब यसले कस्तो प्रकारको प्रभाव देखाउँछ होइन। अहिले हामी आत्तिहाल्नुपर्ने, अहिले हामी छटपटाएर हाल्नुपर्ने अवस्था त छैन। यद्यपि फेरि चाहिँ अब भोलि के हुन्छ भन्ने कुरो त कसैलाई पनि थाहा छैन। यदि यो रोगले महामारीको रूप लिनै सक्यो भने कस्तो अवस्था हुन्छ भन्ने, अब यस्तो अवस्थामा अब नागरिकहरूले जीवनयापन गर्नु पनि गाह्रो पर्छ। झन् अब हाम्रो जस्तो अलिकति जनचेतना नभएको, अलिकति शिक्षा दीक्षा कम भएको मुलुकमा त यसले अलिकति विकराल रूप लिने निश्चित छ। त्यसकारण हामीले अलिकति यो बारेमा अलिकति एक स्टेप माथि सरेर चाहिँ योजना बनाउनु पर्छ जस्तो लाग्छ।
हजुर, तपाईँले सरकारको पक्षबाट पनि केही कुराहरू भनिसक्नुभयो, अनौपचारिक रूपमा भए पनि हामीले कुराकानी इन्ट्रोडक्सन कुराकानी गरिरहेका छौँ भन्ने कुरा जानकारी दिनुभयो। हामीहरू कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जस्तो अन्त्यमा तपाईँले मैले सोध्न छुटाएका र तपाईँले भन्न चाहेका केही कुराहरू छन् भने संक्षेपमा आम दर्शकहरूले श्रोताहरूले बुझ्ने तरिकाले तपाईँले राखिदिनुहोस् न।
अब मैले यसलाई चाहिँ समराइज अथवा सार संक्षेप गर्ने क्रममा के भन्छु भने सबैभन्दा पहिले हामीले गर्नुपर्ने काम एउटै छ, त्यो भनेको हामी कति पनि नआत्तियौँ, आत्तिनु पनि हुँदैन, डराउनु पनि हुँदैन, सचेत रहौँ, सचेतनापूर्वक चाहिने रेडियो सुनौँ, टेलिभिजन हेरौँ, आम सञ्चारका माध्यमहरूको प्रयोग गरौँ। अहिले त सोसियल मिडियाको जमाना आएको छ, सोसियल मिडियाको कन्ट्याक्टमा रहौँ होइन, स्वास्थ्यकर्मीहरूको कन्ट्याक्टमा रहौँ। तर आत्तिने, डराउने, के गर्ने होला, कसो गर्ने होला, अलिकति यसले त हामीलाई खाइ नै हाल्छ कि, साह्रो अप्ठ्यारो स्थिति आइहाल्छ कि भनेर चाहिँ पहिल्यै भयभीत हुने काम नगरौँ। किनभने अब यो रोग भनेको अब हामीसँग चाहिने बिस्तारै बिस्तारै गर्मी समय आउँदैछ। अब यो रिपोर्टहरूले के देखाउँछ, अलिकति यसले जाडो चिसो मन पराउँछ होइन, चिसो मन पराउँछ, तर हामीसँग अब बिस्तारै अब आज फाल्गुनको पनि करिब आधा जति भइसकेको छ, अब बिस्तारै गर्मीको दिनहरू आउँदैछ होइन, सधैँ यही अवस्था रहँदैन। हाम्रो छिमेकी मुलुकहरूलाई पनि चाहिँ यसरी सताउँदैन होला, गर्मीको चाहिने बेला आउँदैछ, त्यसकारण यसले जाडो मन पराउने भएको कारणले सिजनको हिसाबमा भन्नुपर्दाखेरि पनि सायद म त यो नेपालमा यसको प्रभाव त्यति नपरोस् र पर्दैन पनि होला भन्ने मलाई लाग्छ। किनभने अब यहाँ गर्मी समय लाग्दैछ, गर्मीमा यो भाइरस त्यति एक्जिस्ट हुन सक्दैन भन्ने प्रमाणहरू रहेको छ। त्यसकारण अब फेरि चाहिने केही पनि हुँदैन रहेछ भने ढुक्क भएर चाहिने आँखा चिम्लेर बस्ने अवस्था पनि छैन। त्यसकारण पहिलो कुरो यो रोगलाई रोकथाम कसरी गर्ने भन्ने कुराहरूको बारेमा जानकारी म गराउन चाहन्छु। क्याटेगोरिकल्ली एक, सामान्य रुगाखोकी लागे पनि हामीले मास्कको प्रयोग गरौँ, मास्क लगाउँ। भिडभाड र जात्रा मेला हुने ठाउँमा सामान्य रुगाखोकी भएको मान्छे पनि नजाउँ, जानै परे मास्कको प्रयोग गरौँ। हाच्छिउँ गर्दाखेरि अरू मान्छेलाई प्रभाव पर्ने हिसाबले हाच्छिउँ पनि नगरौँ, एक। दुई नम्बर कुरा, हामीले साबुन पानीले राम्रोसँग हात धोइसकेपछि मात्रै अरू व्यक्तिलाई छौँ अथवा खानेकुराहरू खाउँ, साबुन पानीले हात धोएर मात्रै। अर्को कुरा, कहीँ रुगाखोकी लागेको मान्छे भेटियो देखियो भनेदेखि अलिकति सचेत बनाउँ, किनभने यो त अलि विशेष अवस्था हो नि त। त्यसकारण अलिकति रुगाखोकीकै लागेकै मान्छेलाई पनि अलिकति सचेतनापूर्वक शङ्का गरौँ, हेरौँ र उहाँको नजिक नजाउँ। र अर्को कुरा मैले भन्न खोजेको अर्को माध्यमहरू भनेको यो हामीले पालेका ऊहरू कुकुरहरू, बिरालाहरू, चमेरो, ब्याटहरू भन्छौँ होइन, यस्तो यस्तो चिजहरूबाट पनि यिनीहरूको टचमा पनि हामी नजाउँ। यो यसले जति अब यसले हेरौँ अब विश्वव्यापी रूपमा कस्तो कस्तो प्रभावहरू देखा पर्छ। अहिले केही सुरुवातका लक्षणहरू देखिएका छन्, अब धेरै जनधनको क्षति भएको छ। त्यसकारण यो घरपालुवा जीवजन्तुहरूलाई ह्यान्डलिङ गर्ने क्रममा पनि अलिकति विचार पुर्याएर मात्रै गरौँ। र गाई भैँसीको गोबरहरू मलमूत्र छुँदाखेरि पनि हामीले चाहिने छुनु त पर्छ नै गाउँघरमा, तर राम्रोसँग साबुन पानीले हात धोएर मात्रै खानेकुराहरू खाने गरौँ।
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्सक्राइब गर्न भने नभुल्नुहोला।